हेलो हाई नमस्ते सबैजनालाई। र आज चाहिँ हामी लाकुरी भन्ज्याङ जाँदैछौँ, दाइ र म अनि मेरो घोडा। र दाइले चाहिँ जुत्ता लाउनु जानु भन्नुभएको थियो, अलि ढिलै गर्नुभयो, त्यो जबरजस्ती बोलाएको मक्ख पर्दै आएछ बुढो चाहिँ। फेरि दाइ ट्याक्क बस्नुभयो र हामी लाग्यौँ। यो चाहिँ मेरो हामी बस्ने ठाउँ हो, यो चाहिँ दमाई टार भन्छ यसलाई चाहिँ। र हामी सानो गाउँ जाने बाटो चाहिँ अलिक बिजोग नै छ, यस्तै छ हालत। यो चाहिँ हाम्रो बुद्ध चोक भयो, सानो गाउँ जाने बाटो। र यो हाम्रो चाहिँ सानो गाउँको गेट। र यताबाट लागेपछि राइट लागेपछि चाहिँ हामी जान्छौँ लुबु। लुबु हुँदै हामी पुग्यौँ लाकुरी भन्ज्याङको तलको बेसी। र यो चाहिँ लाकुरी भन्ज्याङको तलको साइड हो, जुन चाहिँ यो भाइरल रोड पनि भन्छ, यो रोडलाई चाहिँ भाइरल रोड भन्दो रहेछ। र हामी लाग्यौँ दाजुभाइ। र एकछिनपछि हामी जङ्गल छिर्यौँ, यस्तो दामी दृश्य देख्यो कि धेरै पछि यस्तो हरियाली देख्न पाएको र दाजुभाइ नै खुसी भयो। र फेरि हामीले यहाँबाट चाहिँ दामी काठमाडौँको भ्यू र यो कोट डाँडाको भ्यू देख्ने रहेछ। र एकछिन दाजुभाइ मिलेर हेऱ्यौँ र हामी पुग्यौँ। यो हाम्रो view tower, Manmohan view tower भन्दो रहेछ यसलाई। र यो ठाउँबाट हामी लाग्नुपर्ने हुन्छ माथि, योभन्दा अलि तलबाट पनि छ बाटो चाहिँ। हाम्रो दाइ चाहिँ सानो चुरोट सल्काउँदै नेताको भेषमा आउँदै हुनुहुन्छ। र यो हो हाम्रो मनमोहन मेमोरियल पार्क भनेको। र दाइले चाहिँ एक पोज खिचिदियो भन्यो। र हाम्रो दाइ चाहिँ फेरि पोज पनि नेता, मान्छे नै नेता, र हाम्रो स्टाइल पनि नेतै छ हाम्रो गोपाल जिपी दाइको। र उताबाट ऊ हाम्रो भ्यू पोइन्ट चाहिँ एकदम राम्रो नै थियो। र त्यहाँ चाहिँ बन्द थियो, हाम्रो मेन म पछाडि देखिरहेको भ्यू पोइन्ट चाहिँ म पुरै बन्द पनि थियो। र यस्तो देखिन्छ भ्यू पोइन्टबाट। र मलाई चाहिँ यो भ्यू पोइन्टमा चाहिँ अलिकति सफाइ गर्नुपर्ने जस्तो लाग्यो। त्यहाँ मान्छेहरू भएको ठाउँ त फोहोरै फोहोर थियो। र हाम्रो दाइले चाहिँ एकछिन चटक सटक देखाउनु भयो, मन्त्र सन्त्र पढ्नुभयो, के मन्त्र पढ्नु थाहा भएन। र हामी चाहिँ गफ गर्दै बस्यौँ। र दाइले चाहिँ मैले हँसाउँदै थिएँ, दाइ मजाले हाँस्नुभयो। र त्यसपछि म 360 हजुरहरूलाई देखाउँदैछु यो दृश्य, मजाले हेर्नुहोला, यो दामी छ यो ठाउँमा, हजुरहरू पनि आउनुहोला। र हामी बाटोमा आउँदा आउँदै भाइहरू पुरै माछा मारिरहेको रहेछ, हामी पनि सानो बेला यसरी नै मार्थ्यो। र भन्दा भन्दै दाइ भाइले फेरि एउटा माछा फुस्काइहाल्यो। र हाम्रो दाइले पनि टक्क मजाले एउटा स्टिक लिएर मार्न लाग्नुभएको थियो। र हामी घरमा आयौँ र चाउचाउ ससेजलाई उसिनेर हामी मजाले खायौँ दाजुभाइ मिलेर। दाइको चाहिँ एउटा भनेर नभन्नु, किन दाइले चाहिँ ससेज खाँदै खाँदैन, एकछिनलाई राखिदिएको मात्रै हो। र गम कि गम खान थालियो र मजाको मिठो पनि भएको थियो। भोकले रन्थनेर हामी डेन्जर आएको थियो। र यो अकबरे खोर्सानी पिरो रहेछ, एकदम बवाल टेस्ट आयो। एकछिनपछि त पसिनाले पसिनै पसिना भयो। हस् त गाइस, सबैजना धेरै धेरै धन्यवाद।